सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि।
साथीहरू नमस्कार, म हुँ ख्याम भट्टराई र तपाईहरूले हेर्दै हुनुहुन्छ टेक्नोलोजी अफ नेपाल। साथीहरू, आज हामीले कुरा गर्नेछौँ माहत्मा गान्धी स्कलरसिप फर्मलाई हामीले कसरी फिलअप गर्ने र त्यसको बारेमा सम्बन्धित रहेर कुरा गर्नेछौँ र त्यसको लागि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। आउनु साथीहरू, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ, जस्तै मेरोमा क्रोम ब्राउजर छ र म क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि मैले तपाईँलाई डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु। त्यो लिङ्क तपाईँले यहाँ सिधै पेस्ट गर्न, कपी गरेर लिएर आएर यहाँ पेस्ट गर्न सक्नुहुन्छ र त्यो लिङ्क पेस्ट गरिसकेपछि तपाईँले थिच्नुपर्ने हुन्छ इन्टर। इन्टर थिचिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको इमेल एड्रेस र पासवर्ड माग्छ र त्यो इमेल एड्रेस र पासवर्ड तपाईँलाई यदि तपाईँको छैन भने यहाँ तपाईँले अप्सन देख्नुहुन्छ क्रिएट न्यू युजर। तपाईँले यहाँ नयाँ इमेल आइडी र पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मसँग आइडी पासवर्ड छैन र म क्रिएट न्यू युजरमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ फुल नेम लेख्नुपर्ने हुन्छ, त्यस्तै तपाईँको एड्रेस छ, फुल नेम, त्यस्तै एड्रेस, त्यस्तै इमेल भनेको छ, तपाईँको कन्ट्याक्ट नम्बर, त्यस्तै पासवर्ड र रि पासवर्ड। तपाईँले यो चाहिँ तपाईँले यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यस्तै एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले ब्याक गर्नुहोस्। यहाँ एकाउन्ट क्रिएट भइसकेको छ र त्यसमा तपाईँले यहाँ आइडी राख्नुपर्ने हुन्छ। अगाडि क्रिएट गर्दा कुन आइडी राख्नुभएको थियो त्यो आइडी र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। र त्यो आइडी र पासवर्ड राखिसकेपछि यहाँ तपाईँले सिङ इन भन्ने अप्सन देख्नुभएको छ, सिङ इन, त्यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सिङ इन गरिसकेपछि तपाईँको कम्प्युटरमा यस्तो इन्टरफेस आउँछ र तपाईँले यहाँ यो फर्मलाई चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र यो फर्मलाई मैले सबै फिलअप गरेर देखाउने छु र म मेरो साथी साहिल भुसालको फर्म फिलअप गर्छु। र यहाँ तपाईँले नाम लेख्नुपर्ने हुन्छ, तपाईँले कसको भर्दै हुनुहुन्छ, जस्तै म साहिलको भर्दैछु। यहाँ तपाईँले नाम लेख्नुपर्ने हुन्छ साहिल भुसाल। त्यस्तै यहाँ जेन्डर चुज गर्नुपर्ने हुन्छ, म मेल चुज गर्छु। त्यस्तै तपाईँले यहाँ डेट अफ बर्थ भनेको छ, एडीमा तपाईँले डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ, एडी। त्यसपछि यहाँ तपाईँको एड्रेस भनेको छ, फुल एड्रेस, तपाईँले एड्रेस राख्नुपर्ने हुन्छ, पाल्पा 8 बराङ्दी। त्यस्तै डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टमा चुज गर्नुपर्ने हुन्छ पाल्पा। त्यसपछि यहाँ टेलिफोन कन्ट्याक्ट नम्बर भनेको छ, तपाईँले मोबाइल नम्बर यहाँ राखिदिए, मोबाइल नम्बर राखे पनि हुन्छ, यदि तपाईँको ल्यान्डलाइन छ भने ल्यान्डलाइन पनि नम्बर राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर। त्यसपछि तपाईँले कुन इमेल आइडी चलाउनु भएको छ त्यो इमेल आइडी तपाईँले राख्नुपर्ने हुन्छ, चलाइरहेको इमेल आइडी। तपाईँकोमा एसएमएस आउन सक्छ, इमेल आउन सक्छ र तपाईँले त्यो हेर्नुपर्ने हुनसक्छ, त्यसैले तपाईँले यहाँ इमेल आइडी राख्नुपर्ने हुन्छ चलाइरहेको। त्यस्तै यो मिलेको छ पहिलो नम्बरको हाम्रो। त्यस्तै दोस्रो नम्बरमा छ father or mother name and occupation भनेको छ। यहाँ तपाईँले आफ्नो बाबाको नाम लेख्नुपर्ने हुन्छ। यहाँ छ गोविन्द भुसाल। त्यस्तै यहाँ अकुपेसन भनेको छ, अकुपेसनमा तपाईँले के गर्नुहुन्छ तपाईँको बाबाले, जस्तै यहाँ फार्मर राखिदिन्छु मैले। त्यसपछि बाबाको नम्बर, मोबाइल नम्बर यहाँ चुज गर्नुपर्ने हुन्छ, तपाईँले मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। र तपाईँले यहाँ details of Nepalese citizenship number, self or father or mother भनेको छ। तपाईँले यदि सेल्फ छ भने आफ्नो सेल्फको बारेमा तपाईँले सिटिजनसिपको नम्बर लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छैन भने फादर अथवा मदरको नाममा। त्यसपछि फादरको डकुमेन्ट नम्बर छ यहाँ, सिटिजनसिप नम्बर, त्यस्तै एड्रेस पाल्पा 8 बराङ्दी नै भयो। त्यसपछि यहाँ डिस्ट्रिक्ट अफ इस्यु भनेको छ, तपाईँको नागरिकता बनेको जिल्ला। त्यस्तै यहाँ चाहिँ पाल्पा राखिसकेपछि यो चाहिँ ओके भइसकेको छ। त्यसपछि तपाईँको फ्यामिलीको इन्कमको बारेमा सोधेको छ 3मा, र तपाईँले यहाँ 2 लाखभन्दा कम राख्नुपर्ने हुन्छ, 2 लाखभन्दा माथि राख्नुभयो भने यहाँ मिल्दैन। त्यस्तै 4मा छ स्कुल, तपाईँले कुन स्कुलबाट एसएलसी पास गर्नुभएको थियो त्यो स्कुलको नाम भनेको छ, त्यस्तै पास गरेको इयर वर्ष भनेको छ, त्यस्तै इक्जामिनेसन बोर्ड भनेको छ, सेलेक्ट your examination board तपाईँको सी, त्यसपछि यहाँ जिपिए टाइप गर्नुपर्ने हुन्छ, जिपिए तपाईँको एसएलसीमा कति थियो त्यो टाइप गर्नुपर्ने हुन्छ। र त्यस्तै पाँचौँ नम्बरमा छ स्कुल कलेज भनेको छ यहाँ। त्यस्तै यहाँ तपाईँ पढ्दै गरेको कलेजको नाम, त्यसपछि कलेज कहाँनिर छ त्यसको एड्रेस, त्यसपछि तपाईँले 11मा पढ्दै गरेको कलेजको एड्रेस, त्यस्तै यहाँ फोन नम्बर भनेको छ, तपाईँले यहाँ फोन नम्बर, कलेजको फोन नम्बर र सरकारी हो कि प्राइभेट हो तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ 6 नम्बरमा तपाईँले नो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ 6मा। त्यस्तै 7मा छ यहाँ अपलोड your image document भनेको छ। यसमा तपाईँले 250 भन्दा तलको 250 भन्दा कम केबीको मात्रै अपलोड गर्न सक्नुहुन्छ। र इमेजहरू अपलोड गर्दा तपाईँले यहाँ सेम टु सेम इक्जाम्पल जसरी दिएको छ त्यसरी नै अपलोड गर्नुपर्ने हुन्छ, पहिले नै नाम चुज गरेर। जस्तै म फोटो अपलोड गर्दैछु, फोटोमा Sahil Bhusal photo 2 Sahil Bhusal slash photo 2 भन्ने यहाँ तपाईँले देख्नुभएको छ, फोटो 2.jpg, यो चाहिँ सबै तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले फोटो मात्रै राखिदिनु भयो भने यो अपलोड हुँदैन। तल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इक्जाम्पल दिएको छ, मैले चाहिँ यहाँ चुज गरेर राखिदिन्छु। मैले अगाडि नै यसलाई चाहिँ बनाएर राखेको थिएँ, यसको यसरी यहाँ इक्जाम्पल यसरी अपलोड गर्नुहोस् भनेर यहाँ तपाईँलाई दिएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै एसएलसीको मार्कसिट, त्यस्तै तपाईँको कलेजले दिएको छ लेटर, त्यो लेटर, त्यस्तै तपाईँको गाविसले अथवा गाउँपालिकाले दिएको छ तपाईँलाई लेटर दिएको हुन्छ एउटा, त्यो लेटर। अनि त्यसपछि तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि लास्टको अप्सन तपाईँलाई आवश्यक छैन, यदि अपाङ्ग हुनुहुन्छ भने मात्रै त्यसको चाहिँ तपाईँले स्क्यान कपी अपलोड गर्नुपर्ने हुन्छ र त्यो हुनुहुन्न भने त आवश्यक छैन। र यहाँ कन्टिन्यू प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। र कन्टिन्यू प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्फर्मेसन भनेर यहाँ माथि देखाएको छ। त्यस्तै तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ के के भर्नुभयो, यदि मिलेको छैन भने त्यहाँ तपाईँले यहाँ एडिट इन्फर्मेसन पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ हामीले के के भर्यौँ र राइट रङ तपाईँले यहाँ चेक गर्नुपर्ने हुन्छ। र सबै चेक भइसकेपछि पुरै ठिक छ भन्ने आफूलाई कन्फर्म भइसकेपछि तपाईँले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। र स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल लास्टमा अप्सन छ कन्टिन्यू प्रोसेस। कन्टिन्यू प्रोसेसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र कन्टिन्यू प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँको फर्म फिलअप भइसकेको छ। हामीले अगाडि जति पनि फर्म भर्यौँ यो चाहिँ फिलअप भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसलाई प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ फर्म फिलअप हुन्छ यसरी। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया जानुभन्दा पहिला च्यानल सब्सक्राइब गरेर जानुहोला। साथै भिडियो सम्बन्धी कुनै जिज्ञासाहरू छ अथवा भिडियो अलिकति बुझ्नुभएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा आफ्नो इमेल पनि दिएको छु, त्यसमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि बुझ्नुभएको छैन भने।